ल ल ल, काल गतिले छ कि क्या यसलाई। Hey, what's up everyone, good morning है। यो चाहिँ बिहानको 5:27 भइसकेको छ होइन। अब म चाहिँ उठेर यसो मुखसुख धुँ भनेर लाग्दैछु र आजको यात्रा छ मेरो चाहिँ चट्ट लाएर पिआर बाइकमा कहाँसम्मको भन्दाखेरि पलाञ्चोक भगवतीको सम्मको। Let's चाहिँ त इन्जोय the ride है त केटा। Hope everything is fine. मुख धुँ, त्यहाँ साथमा जाउँ अनि त्यसो चल्दिनुपर्छ। कसो बाइकमा आइसकेको छु होइन। हिजो भर्खर झिकेको थिएँ मैले झिक्न चाहिँ, अनि एकचोटि one touch one tap start हुन्छ क्या मेरो चाहिँ, बैगुनै भन्ने छैन यसको चाहिँ। अब पिआर किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ कृपया 5:48 भयो, म चाहिँ 6:10मा चाहिँ पुगिसक्नुपर्ने हुन्छ है। तताउँदैन, बरु त्यहाँ अलि बिस्तारै नै हिँड्छु है। पसल नै खोलिसकेको छु। अनि अब आज चाहिँ बाइकमा चाहिँ नि रिभ्यू दिउँ न भनेर यता सटर लगाइदिनु पर्ने बिर्सेछ, ल ठिकै छ भनेर होइन। ए बिस्तारै जाउँ यहाँ चाहिँ। यो भयो होइन। अनि अस्ति भर्खर जात्रा सक्यो यहाँ चाहिँ। अब यस्तो भिआर बाइक किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ हाम्रो यो 150 एच चाहिँ अब लेजेन्डरी बाइक हो होइन। अहिले चाहिँ स्टक क्लियरेन्सको लागि 3,60,000मै आइरहेको छ होइन। लगभग लगभग बुकिङ गरेर मजाले चाहिँ नि चढ्न सक्नुहुन्छ। अनि अहिले चाहिँ पलाञ्चोक किनेको र के भन्न लागेको थियो भने अहिले नयाँ नयाँ स्कुटर किन्ने भए चाहिँ 2021 मोडल स्कुटरहरू भन्न आएको छ क्या। भिआर बाइक किन्ने भए चाहिँ 2021 मोडलको तपाईँको आएको छ होइन। 2021 मोडलको लगभग लगभग 3,60,000मा आएको छ। अनि त्यो चाहिँ कस्तो छ भने म पनि यसलाई एक्सचेन्ज गरिदिनु कि भनेको होइन, नगर्ने भयो किनभने कलर चाहिँ रेड व्हाइट छ अरे, ब्ल्याक चाहिँ छैन अरे भन्नुभयो होइन। त्यही भएर अनि सर्भिस पनि 1 इयर सर्भिसिङ पनि फ्री छ, वारेन्टी पनि छ, सबै छ, नयाँ जस्तै भनौँ, मोडल फरक। तर अहिले फेरि एम्बोस नम्बर हाल्नुपर्ने भएर चाहिँ नि कुन मोडल कति सालको बनेको भनेर थाहा हुँदैन होइन। जे भयो नि भिआर लभरको लागि चाहिँ खुसीको खबर छ है। अनि अर्को भनेको यसको कुद्ने पावर चाहिँ भने कुद्ने पावर चाहिँ हुँदैन नै होइन। यो भनेको आनन्दले चिलमा कुदाउने हो, चिलमा कुद्ने हो बाइक। सानोतिनो खाल्लाखुल्ली ढुङ्गा ढुङ्गी होइन, त्यसलाई फरक पर्दैन यो चाहिँ है हाम्रो बाइकलाई चाहिँ। अनि अर्को भनेको यो चढिसकेपछि अर्को बाइक कुनै पनि चढ्न मन लाग्दैन सबैजनालाई, कसैलाई पनि लाग्दैन, मलाई लाग्दैन। अनि यो ठिक्क छ क्या, हाइट पनि ठिक्क छ, ऊ पनि ठिक छ, सिट पनि ठिक छ होइन। पछाडि बस्न पनि ठिक छ, अगाडिको पनि लागि ठिक छ होइन। अनि सब बेस्ट नै छ क्या यसको चाहिँ अहिलेसम्म चाहिँ। बरु 5-10 वर्ष यही चढ्ने, अर्को नसाट्ने भएको छु म चाहिँ। अनि त्यसपछि अर्को उकालो तान्ने पावर चाहिँ यसको छ, डबल लोड पनि उकालो मजाले तान्छ। अनि भोकुन्डेबाट हामी माथि आउँदाखेरिको उकालो पनि मजाले जान्छ, उकालो तान्ने पावर चाहिँ छ। तर उस पावर चाहिँ नभएको भन्नुपर्छ, के अरे कुद्ने पावर चाहिँ नभएको। कुद्ने पावरको लागि त अब योभन्दा बढी सिसीको ठिक हुनसक्छ होइन, यो कम सिसीको भयो। तर चिलमा कुदाउने भए चाहिँ यही बेस्ट छ।
ल अब बाँकी भिडियो म चाहिँ काभ्रे भन्ज्याङ पुगिसकेपछि दिनेछु, सालो भाइलाई भेटेपछि then after हामी लाग्नेछौँ। Let's see, enjoy the ride है त। यो चाहिँ मेरो घर हो है, यहाँबाट माथिबाट जाने। र भोला दाइ के गर्नु लाग्यो, म सुरु भइसकेको छ क्या अहिले त। यो ज्याकेट लाएन भने त बिहान त एकदम जाडो हुनुहुन्छ बाइकमा है, बिहान र बेलुका चाहिँ। अनि यो हात पनि अलिअलि ठिर्याउनु सुरु भइरहेछ। अनि यहीबाट हामी चाहिँ 10 किलोमिटर तल झर्ने हो भने, यतापट्टि झर्ने हो भने चाहिँ एकदम गर्मी ठाउँ छ क्या, भकुन्डे पुग्छौँ हामी चाहिँ। अहिले चाहिँ काभ्रे भन्ज्याङ निस्किने बाटो हो। टुङ्गालोले गर्दाखेरि सिन पनि दामी आइरह होला होइन। अब यो बिहानको मौसम छ, यो चाहिँ एकदम हुस्सु लागिरहेको अवस्था छ। अझ यो त के हो र, नत्र त यो बाटो नदेखिने हुस्सु लाग्थ्यो, अहिले त बाटो मजाले देखेको छ नि त। 5 नम्बर गियरमा छ होइन, 5 नम्बरको गियरमा चाहिँ यस्तो छ, अहिले 4 नम्बरमा छ है। यसमा चाहिँ फेरि हाम्रो अहिलेको भिआरमा चाहिँ यो डिजिटल मिटर दिएको छ, जसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ स्पिड पनि यहाँ देख्न सक्छौँ होइन, राम्रैसँग देख्छौँ। बेलुकी पखको अनि यो कलर पनि चेन्ज हुन्छ। मेरो चाहिँ यो स्विच बिग्रिसक्यो, रेडमा ग्रिनमा बिग्रेको भन्दा नि ऊ भइसक्यो, अलि नथिच्ने भएछ होइन। अनि टाइम पनि देखाउँछ है, हामी चाहिँ 5:18 मिनट भने 6 बज्यो। अब 10 मिनटमा म चाहिँ यहाँबाट 7 किलोमिटर ओह्रालो झर्नुपर्छ, मेबी हो सकिन्छ होला होइन। अनि अर्को भनेको बाटै ढाकेर हिँड्छन् ड्याक्नेहरू। ल ल ल, काल गतिले छ कि क्या यसलाई चाहिँ कहाँ जोत्नु ल्याएको हाम्रो गणेश दाई। अनि अर्को भनेको अब यसमा चाहिँ अनि त्यो भयो टाइम भयो होइन अहिले। अनि यो किलोमिटर कति गुड्यो भनेर 42,000 गुडेको छ। 2 वर्ष चाहिँ मेरो विथआउट मिटरै चल्यो होइन, 42,000 भनौँ न अब। अनि त्यसपछि छ अब गियरको सिस्टम पनि छ, यसमा चाहिँ हाम्रो 5 गियरसम्म पाउँछौँ है त। त्यही नै भयो। अनि ट्रिप, यो ट्रिप भइहाल्यो, त्यही नै भइहाल्यो सिम्पल्ली। ल अब म चाहिँ नबुद्ध नगरपालिका क्रस गरेर धुलिखेल नगरपालिका प्रवेश गरिसकेको छु। यो चाहिँ धुलिखेल नगरपालिका भन्छ यसलाई चाहिँ। फुलबारी है, फुलबारी। पहिला यो मासु पसल भएको ठाउँमा चाहिँ मैले भेटनरी राख्न खोजिरहेको थिएँ क्या। जिन्दगीले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ है। त्यहाँ चाहिँ नि पसल राख्नलाई प्लाइ किन्न बनेपाको दाइले खै किन प्लाइ किन्नु पऱ्यो, मेरै घर खाली छ नि। अब यस्तो छ है, यस्तो गाल्डङ गुल्डुङ लाइन पनि नो प्रब्लम के, मेरै घर खाली छ नि, किन छ नि पैसा खर्च गरेर उ गर्नु पऱ्यो भन्नुभयो। ल नि त भनेर आइयो होइन। अनि तल्लो हट्टेमा फेरि अर्को को रहेछ, राखिएन त्यहाँ है। त्यहाँ नराखिसकेपछि माथिल्लो हट्टेमा राख्यो, अहिले त्यही चलिरहेछ। र अब यसको राइड रिभ्यू दिनु पर्दाखेरि चाहिँ अफरोडमा चाहिँ आनन्द छ के। अफरोडको बाटोलाई यस्तो खाल्डा खुल्डीमा डाङडुङ हाल्दा पनि केही छैन। ल ल, त्यो फिल जुन फिल लिनुपर्ने थियो नि त्यो नै छैन। सुरुमा नयाँमा त हार्ड नै हुन्छ होइन, पछि प्ले हुँदै गएपछि यस्तो दामी लचकदार हुन्छ कि बाइक नकुरा गरौँ। अब अहिले म स्कुटर भइदिए भए अहिले क्या यहाँ आउनु, यस्तोमा पनि एकदम झुकाएर हाल्नुपर्छ, त्यसमा ठक्रक्क। अनि अर्को भनेको यो अलि बलियो नै हुन्छ कि, अरू डट बाइक जस्तो चाहिँ लोइस छैन कि। यसको पार्ट्सहरू चाहिँ अब मेड इन जापानिज भएर हो होइन, चाइनिज बाइकहरूको जस्तो चाहिँ नि गइहाल्ने। अब यो कोन बेरिङ भयो, अब मान्छेले यही कोन बेरिङ कतिचोटि फेरिदिन्छन्। अब म यस्तो अफरोडमा हिँड्ने मान्छेले अहिलेसम्म 5 वर्षमा यो कोन बेरिङ खोल्नै परेको छैन कि। अनि मैले यो सिट हाइट पनि बनाएको थिएँ होइन। अनि सिट हाइट बनाउँदाखेरि चाहिँ के भएको थियो भने लडिरहन्थ्यो कि घुमाउँदाखेरि चाहिँ, त्यही भएर साइड लाइट पछाडिको चाहिँ फुटिरहन्थ्यो। अनि अस्ति चाहिँ भाउजू चढ्दाखेरि फुटेछ, अहिले अर्को हालिदिएको छु। यसले अलि राम्रो बल्दो रहेछ।
देखिँदो रहेछ क्या उज्यालोमा। सो that त्यो भएर चाहिँ नि अब कम्पनी छाउनी गएको बेला फेर्नुपर्छ। कम्पनीमा चाहिँ ठ्याक्क 2 वर्ष हो म सर्भिसिङ गर्न नगएको होइन, नत्र त जहिले प्रायः जस्तो त म जहिले जान्थेँ कि 1000-1500 कुट्दाखेरि यहाँ गोकर्णेश्वर हुँदाखेरि टाढा हो नि त छाउनी त कहाँ गएँ, एक फेरि गएको झन्डै हराएको, दाइलाई बोलाएर लिन बोलाएर उ गरेको थिएँ। र अनि पार्ट्सहरू एकदम बलियै छ, त्यस्तो जाने छैन। अनि महँगो भनेको चाहिँ अब महँगो पनि छ, टिकाउ पनि छ के। अब महँगो छ, यसको टायरै 14,000 पर्छ नि यसको कम्पनीको टायर। ठ्याक्क अफरोडमा गर्ने भने 1 वर्ष कुट्छ होला त्यो टायर। अरू यो 3000 3500 4000को 5000 तिरेर हाल्यो, 5-6 महिनाभन्दा पनि 1 वर्ष राम्रोसँग चल्दैन। अहिले त यो मैले सेटको हालिदिएको छु सेमी डट, त्यही भएर अलि टिकाउ छ अगाडि पछाडि। तर यो सेमी डटले लुक्स दिँदो रहेछ क्या बाइकलाई, टक्क मजाको गोटी भएको टायर हो भने त बवालै हुन्थ्यो नि। ल यार मौसम त क्लियर हुन थाल्यो त, ए सातो लगाउँदिरह। अनि यो बाइकमा चाहिँ एउटा के छ भने यसरी हामी गुडिरहेका छौँ भने लड्ने सम्भावना चाहिँ कमै हुन्छ, अथवा चाहिँ लडिँदै लडिँदैन। यो यस्तो गुडेको बेलामा चाहिँ लडिँदैन है। कस्तो बेला चाहिँ लडिन्छ भने घुमाउने बेला खुट्टो नभ्याएर अब उकालो तानेर रोक्नु पऱ्यो, खाल्लो यतापट्टि छ भने त्यस्तो बेला लड्यो होइन, नत्र गुडिराखेको बेला चाहिँ लडिँदैन नै। त्यति चाहिँ आनन्द छ। ल मजा आएको छ क्या, मजा लाग्छ मलाई त यो। अनि त्यही भएर यो नचढाउन्जेल चाहिँ, यो चुटर चढाउन्जेल चाहिँ यसलाई बेचिदिउँ अर्को किनौँ भने जस्तो लाग्छ होइन। अनि जब यो चढ्न थाले चाहिँ किन बेच्ने है त्यस्तो हुन्छ क्या, त्यस्तो फिल हुन्छ। तर बेच्नु चाहिँ म बेच्दै बेच्दिनँ यो जिन्दगीमा होइन। 3.5 लाख त्यो एक्सचेन्ज गर्ने हिसाबमा चाहिँ बेचौँ कि भनेको थिएँ भिआरै किन्नलाई। अनि भिआरको पनि कलर मन नपर्ला जस्तो छ कि, रेड व्हाइट कार्टुन जस्तो देखिन्छ नि त। यही ठिक छ। ल अब यहाँदेखि चाहिँ पिच रोड सुरु भयो। ल अब हामी बाँकी भिडियो चाहिँ फेरि सालो भाइसँग भेटेपछि हुन्छ। सालो भाइसँग भेटिसकेपछि कुरो सायद सालो भाइसँगै हुन्छ होला। हामी चाहिँ खावा निस्किने तरिकाले जान्छौँ। Let's see त्यहाँको बाटो कस्तो छ के छ त्यतिखेर हेरौँ है त। ल अहिलेलाई यति नै राखिदियो त। यो चाहिँ फस्कोट भन्ने ठाउँ भयो। वेट अ मिनट, च्यानललाई सब्सक्राइब सेयर सबै गरिदिनु होला है यदि तपाईँहरू भिआर लभर हो भने चाहिँ। म पनि यो भिआर किन्ने सोचमा थिइनँ, एक्स प्लस बनाउन गएको, यो कानुनी सुन न, एक्स प्लस बनाउन गएको इमाडोल, त्यहाँ एकजना दाइ आएर ड्याङ्ग भने 10 वर्ष मैले भिआर चढ्दाखेरि केही बनाउनु परेको थिएन, तिमीहरूको जावा बाइक किन्न चढेको 2 वर्ष भयो, कहिले के बिग्रिने कहिले के बिग्रिने के हो कहिले बनाउने भनेर थर्काउँदै हुनुहुन्थ्यो। अनि ओहो भन्ने भयो क्या। अनि सिधै गएर चाहिँ नि हाम्रो अहिले सम्राट दाई हुनुहुन्थ्यो, अहिले त विदेशमा हुनुहुन्छ क्या फ्रान्समा। अनि त्यो दाइलाई गएर सिधै भन्थ्यो के छ भिआरको प्रब्लम, इन्जिनबाट मोबिल ओइल मोबिलहरू चुहिने समस्या छ कि छैन, त्यही हो सोधेँ मैले, अर्थ केही सोधिनँ। इन्जिनबाट मोबिल चुहिने समस्या छ कि छैन इन्जिन हेडतिरबाट भनेको छैन भन्नुभयो। अहिलेसम्म कहीँबाट केही लिक भएको छैन, त्यस्तो बलियो बाइक। ए सालाहरू चुइया त्यो यक्स प्लस चढ्नु भनेको मूर्खले मात्र चढ्छ होला, पावर छ होला, पावर छ। त्यो यक्स प्लस चढेर मैले यो भिआर किन्दाखेरि मैले व्यर्थै किनेछु भने जस्तो हुन्थ्यो होइन, पावर नपुगेर। पछि इन्जिन सेट हुँदै गयो, पावर त्योभन्दा पनि बढ्दै गयो, स्पिड नि बढ्दै गयो, अहिले आनन्द छ। ल अब बाँकी भिडियो सालोसँग भेट भएको छ है त। ओके केटा हो भाइ राइडर भइसकेछ यहाँ। यहाँ यही बाटोमा सिकायो हामीले बाइक, यो पिच भएको थिएन त्यतिखेर, ग्राभेल थियो क्यारे, न्युट्रलमा फुलबारीदेखि यहाँसम्म चाहिँ जहिले पनि बुवाले न्युट्रलमा चलाउनु दिने हामीलाई, गियरमा त चलाउनु चाहिँ कहिले काहीँ दिनुहुन्थ्यो। माथितिर जाँदा बाइक सिक्ने नै यही बाटो थियो हाम्रो। बुवाको होन्डा साइन बाइक थियो त्यतिखेर, साइन बाइक न्युट्रलमा हालिदिनुहुन्थ्यो, न्युट्रलसम्म हामी लिएर आउँथ्यौँ है। अनि त्यहाँ तलसम्म पुर्याएर उ गर्ने गरेको थियौँ क्या के अरे। त्यसपछि चेकपोस्ट पनि थिएन त्यतिखेर, पछि आएको नि त्यही अनि अनि त्यहाँसम्म चाहिँ जहिले चलाउन आएर सिक्ने गरेको थियो क्या हामीले। अब सालो भाइले 6:10मा आइपुग्नु भनेको थियो, 6:07 भयो है। घडी कि घडी बिग्री आउनु पऱ्यो। अनि 10-20 मिनटमा त आइपुगिँदो रहेछ। कति किलोमिटर हो यहाँ, लगभग लगभग 14-15 किलोमिटर छ होला काभ्रे भन्ज्याङ। काभ्रे भन्ज्याङ निस्किँदाखेरि हामी दाउचाबाट चाहिँ पनौती पुग्छौँ। त्यही भएर हामी बनेपाको बाटो बढी कुद्छौँ कि, बनेपा चाहिँ त्यो बाटो जान्छौँ, किनभने त्यहाँबाट त 8 किलोमिटर 6 किलोमिटरमा त लगभग लगभग हामी वहाँ पुग्छौँ नि त। अब यहाँ कुरौँ भाइलाई, भाइ आइपुगेको रहेछ होइन। ए आइपुगेछ, 6:10 भन्थ्यो, 6:08, 6:08मा, ए 6:08मा ठ्याक्कै।
हजुर मैले भने होइन त। ओहो गोप्रो सुद्धा छ।
अब ब्लग हान्ने नि।
यसो हेरौँ ल।
मेरो भाइको सालो भाइ हो, खै यता अगाडि आउँछ। एउटा च्याम्पियन्स नयाँ ज्याकेट, उस्तै उस्तै ज्याकेट रहेछ हाम्रो भाइ चाहिँ। अब 10 गते उठ्दैछ, एक्लै पारेर हामीलाई। उहाँ चाहिँ अब उसको भाइको चाहिँ साथी भयो, टुक्क भयो, मामाको छोरो पनि उड्ने भयो। केटाहरूलाई चिल छ लाइफ। अब यताबाट गइ हेर्छौँ हामी, हेरौँ के छ बाटो होइन। बन्द गरिदिउँ है भाइ, अहिले अलि पर गरौँला।
हजुर अब त्यो अफरोडतिर गएर
ल अफरोड भर्जनको निकालिदिन्छौँ होला। गुडाइ नि, अर्को चाबी छ नि।
ए अर्को चाबीले चाहिँ कुदाउनु भयो। त्यही त हो, अहिले बिहान थाहा भएको नुहाएर यो प्यान्ट लाउँछु भन्दा त प्यान्ट रहेछ कि
भनेको त नि मैले तिमीलाई। ए यहाँ सोरेछ नि त केटाहरूले।
सोरेछ मैले त्यही
अफरोड भर्जनको बाइक नभन्दै सेक्सी छ नि बाटो भने। सालो भाइ चढिसकेपछि त्यति कुदाउन मिल्दैन। यहाँ गाडी छिर्ने नि बनाएको छ नि, बनाउनु चाहिँ कति
पुगेँ फेरि बा पत्रो त्यो भने।
खालो थियो है। स्कुटर त्यहाँ ब्यालेन्स भएर बस्दिन्थ्यो, सम्म भएर बस्दिन्थ्यो कि। कफी खाएर जाने कि? ए खानै भएन नि, यसलाई माटो पानी पनि खाएको छैन
आज त कहाँ झुकाएर आउनु होला नि।
भन्ने भयो।
मैले नि अहिले के सोचेँ भने मामा आउनु ढिला गर्नुभयो भने पाँचखाल तल खाजा खाने भन्ने दिमाग आइरहेको।
हामी मन्दिर जाँदै गर्ने कि कहाँ कुरेर बस्ने?
अब वहीँ गएर एकचोटि कल गर्ने अनि के एन्सर आउँछ
मन्दिर माथि नै गएर कि
तल त्यो उकालो लाग्ने ठाउँमा
त्यहाँबाट नै 12 किलोमिटर हिँड्नुपर्छ होइन, यहाँबाट तल झर्नुपर्छ।
हो।
यो बाटो चाहिँ हाम्रो खावा निस्किने बाटो भयो।
युनिक बाटोबाट हामी जाँदैछौँ।
यो बाटो हिँडेको छैन तिमी?
छैन यो ढलानै छ क्या।
अब यस्तो छ बाइकको राइड पनि। ओ पाँच साल देखिसक्यो, देखेन त?
मेलम्ची पुग्ने त।
मिलन चाहिँ गएर के गर्नु छ र? पुगे पनि हुन्थ्यो हुनु त होइन, मेलन चाहिँ पुगे पनि हुन्थ्यो।
हजुर
शिशिर बसन्तहरू चाहिँ कति क्लासमा पढ्छन्?
एउटा इन्जिनियर पढ्दैछ ब्याचलर फर्स्ट इयर कि सेकेन्ड इयर, अनि अर्को इन्ट्रान्स दिएर बसिदिएको अरे अहिले IT पढ्न लागिसक्यो
मजाले छैन ऊ नगरेर कोरियन भाषा नपढेर चारैजना गएको हुन्थ्यो नि कोरिया।
होइन।
केटाहरूले बुद्धि बिगार्छन्।
उसले शिशिरले चाहिँ ट्राई गरे आइएल्स पढ्या हो, अनि पछाडि फेरि यहीँ पढ्ने खाले विचार आयो अरे अनि छोडेको, नत्र आइएल्स क्यान्सल गरेको हो।
ए
त्यो शिशिरले आइएल्स गरे भए होइन लगभग 7.5 फिक्स
आउँथ्यो।
ट्यालेन्ट छ नि त्यो दुइटै।
यस्तो हामी जस्तो ट्यालेन्ट मान्छे विदेश गएर विदेशीलाई धनी बनाउनु हुन्न भाइ, भन्यो क्या भाइले। दाजुभाइको सल्लाह त्यस्तो भयो होला। ओ दादा के हो रङ साइड पुरा रन सक रचक दिइदिने दादाहरू आफ्नै बाटो जतिको गरिदिने। स्कुटर कुद्ने बाटोमा भिआर कुदाउँदा त के भ्लग बनाउनु हो? स्कुटर कुद्ने बाटोमा भिआर कुदाएर त के भ्लग बनाउनु हो? अझै
बाटो होला नि।
यहाँबाट कति टाइममा वटा पुगिन्छ
पुगिहालिन्छ।
तर मलाई पुगिहालिन्छ जस्तो चाहिँ लाग्यो।
ओ यो डाँडा उता त नि ठ्याक्कै यस्तो तेर्छ। ल अब बाँकी भिडियो हामी पिच रोडतिर पुगेपछि यसो दिन्छौँ नि, झलक दिइरहने हो क्या केटा। कि सुन्छौ हाम्रो कुराकानी? कुराकानी सुन्छौ भने भन, सुनाइदिन्छौँ।
उडाउन खोज्ने तपाईँले अनि
अलि अलि उडाइदिनुहुन्थ्यो, तिमी छौ भनेर मात्र हो।
पछाडिको मान्छे टिकटकमा हेरेर जस्तो घरले कति माथि उडेर सिधा आइपुग्छ कि। तर मैले चाहिँ के भन्नु भने उफ्रिँदा त बाइक हल्का अगाडि जानुपर्ने होइन र भन्ने लाग्छ क्या।
त्यसले स्पिड कम गर्यो होला के, त्यही स्पिडमा।
होइन होइन, कस्तो उडेको थियो भने होइन, बाइक यता पछाडिको लगभग सिटबाट यति माथि थियो होइन, तर पनि ठ्याक्कै सिटमै परिदिरहेको कि।
ए बाटो कहाँको जस्तो झझल्को दिन्छ थाहा छ? 2 नम्बर वडाबाट झरेर त्यो पातले निस्किने बाटो जस्तो झझल्को दिँदैन?
म हिँडेकै छैन,
किन नहिँड्नु, स्कुटरमा हिँडाइदिएको छु तिमीलाई।
म त्यसरी हिँडेको छैन कि, कहाँ यादै हुँदैन नि कति नम्बर 2 नम्बर हो कति नम्बर 1 थाहा छैन। अनि
हो,
कहाँबाट कहाँ आइसक्यो। अब चस्मा युज गर्नु पऱ्यो नि त है।
चस्मा लाउन। खराब थियो बाटो, अहिले यस्तो भएछ, राम्रो भएछ पानी परेर। ल अब बाँकी भिडियो हामी पछि उता गएर है त केटा हो, सी you. हामी यहाँ निस्क्यौँ भनेर है, केटाहरूले चाहिँ हेर्न पाएनन्। हामी चाहिँ यहाँ निस्क्यौँ है केटा हो, यहीँ निस्क्यो हो। ए बसको अगाडि जाउँ, धुलो खाइन्छ फेरि। धुलो खाने काम चाहिँ गर्नुहुन्न क्या, टुरिस्ट बसहरू टुरिस्टहरू लिएर आएको होला क्या।
धुलो छ क्या यहाँ अनसिन खाले।
अर्को बाटो गयो भने फेरि म तिमीलाई ठ्याक्क पातले निकालिदिन्छु नि, शीतल बस्ती निकालिदिन्छु अर्को बाटो गयो भने।
हजुर
यो आउनै पर्दैन, हुँदैन, सिधै उकालो।
यसो यो गिटी गिटी छ कि अनि चिप्लिन्छ कि भन्ने डर।
ए यो त जति गऱ्यो नि चिप्लिँदैन, बाइकै मरद छ नि त।
यो बाटोमा हाइलक्ससँग गयो होइन अस्ति।
हाइलक्स भन्दा भन्ने त मैले अनि हाइलक्स हो कि के हो त यो यस्तो उफ्रिने भनेको।
हजुर
अनि टायर हावा चेक गर्न लागेको थियो नि त्यो, त्यसको त्यहाँ अफरोड भर्जन तिनीहरूमा चाहिँ एउटा अनरोड भर्जन एउटा अफरोड भर्जनको त्यो ऊ हुन्छ क्या स्विच गर्ने, त्यो नै नगरे जस्तो छ क्या त्यो अफरोड भर्जन र अनरोड भर्जनमा चाहिँ।
हजुर गयो।
त्यही हो, नत्र क्या एक करोड पर्ने गाडी त्यस्तो हुन्छ त। बिहार चढे जतिको नि मजा भएन। अनि बसले टपिदिनु लाग्यो अनि को झिल्के रहेछ पछाडि भन्ने ठान्छन्। ऊ
ट्राफिक चेकिङ हुँदैछ।
बिस्तारै है बिस्तारै। यो चाहिँ पछि पिच भएको हो त्यो अस्ति नै
यो चाहिँ नगरपालिका आइसक्यो है।
पनौती नगरे पनि 5 साल आइसक्यौँ हामी।
नगरपालिका पनि भयो।
यहाँ के अरे जिप लाइन भने होइन, यो ट्रक चढाएर जान्छ कि के चढेर जान्छ त यो केटी अब?
मेलम्चीबाट बस आउँछ। म
हो क्या अरे
कहाँनिर हुँदो रहेछ भेट्छौँ हेरौँ न।
मेलम्चीको बस। नाइस। यस्तोमा चाहिँ डर हुन्छ।
तर मेरो रिजर्भमा आएको छैन तेल,
हजुर,
रिजर्भमा आएको छैन तेल। 500को तेल हालेपछि गुडाएको छैन के,
धेरै बेस गर्न नि नदौड्यौँ।
भकुन्डे दुईचोटि आउनु जाने गऱ्यो त्यति हो। बेस दौड्यो धेरै, धेरै दौड्यो।
हजुर, धेरै दौड्यो।
लौ 50को स्पिड नि दौड्यो
टिपरभन्दा चाहिँ अगाडि जाउँ अनि यसैको फ्लोमा जाने हो कि।
टिफरकै फ्लोमा। यो सेतो लाइन के को लागि राखेको थाहा छ?
हजुर,
यो सेतो लाइन किन राखेको थाहा छ?
कुन उयो
ओ यो बिचको यहाँ ओभरटेक नगर केटा हो भनेको।
खोइ? ए
अब यो थोप्लो थोप्लो छ भने चाहिँ गर भ्याउँछौ भने भनेको, तर भ्याउँदैन। तर किन भ्याउँदैन भने छोटो दूरी छ, यसको चाहिँ नि उनै कम छ। हो यसरी गाडी आउँछ होइन, गाडी आएको छैन भने जाओ भनेर पछाडिबाट बस आयो। त्यसको फ्लोमा जाने पछाडिबाट स्कुटर बाइकले लखाट्यो, गाडीले लखाट्यो, गाडी यो सुपर बसलाई जानु दिउँ है, ए पछाडिको बसलाई पनि जानु दिउँ।
हजुर,
सुपर जस्तो छ, सिधै कहाँ तातो पानी पुग्ने, कहीँ रोक्दो रहेछ। जान्थ्यो जान्थ्यो।
कत्रो चाहिँ बस्ने त यो त आमा कालिम्पोङ जाने बस नि यो।
कालिन्चोक जाने रहेछ क्यारे। यहाँ यसो हेरेको हान्ला जस्तो गरेको त, अनि बरु छोडिदिउँ भनेर यसले गरेको त नि अलि कुदाएको मैले।
हेर्नु ल, हेर्दाखेरि दौडेको जस्तो छैन, तर दौडेको चाहिँ कस्तो?
ए 50को 60को स्पिडमा कुदिरहेको छ कुद्न चाहिँ है। यस्तो दामी ढल्की ढल्की हिँडिरहेछ। टिफरै टिफर बस्ने समय रहेछ अहिले। अब कतिखेर पास दिन्छ त यिनीहरूलाई?
हजुर
यिनीहरूलाई कतिखेर जान दिन्छ त अब उता? ए टिफर पनि कति कुदाउँछ त फेरि?
हजुर,
टिफर पनि कुदाउँछ त फेरि।
जोसियो कि मैले पनि त्यही सोचिरहेको थिएँ।
जोस त्यो पनि। ओ my गड, रिजर्भ रहेछ, रिजर्भ आर्मीको छुट्टीमा मनाएर आएको जस्तो छ।
हेर्नु न फेरि बा कालिन्चोक भने कालिन्चोकभन्दा ओह्रो हामीले खाना खाएको ठाउँ
रिजर्भ भने रिजर्भ के
बुझिसकेँ।
अनि ठाउँ होइन नि त, रिजर्भ गरे के आर्मीले रिजर्भ गरे।
अँ
ठिक छ, अब चाहिँ ठिक छ है। आयो घुम्टी खायो। यसो अब हामी चाहिँ मासतिर कालो पलाञ्चोक भगवतीतिर गइसकेपछि आयो मेलम्चीको यो फर्स्ट होला हो
हो
6:30मा मान्छे नि टन्नै हुँदो रहेछ। अब चाहिँ हामी ऊ त्यो आर्मी क्याम्पतिर गएर माथितिर पलाञ्चोक पुगेपछि फोन गर्नेछौँ।
हजुर,
नमस्ते है त।
हामी त
है काठमाडौँको बाटोभन्दा चर्को भयो नि। ओहो नजारा नि दामी छ नि, पाँचकलको तामाघाटको भ्यू। अब मामा आइपुग्नुहुन्छ होला, अलि कुदाउँ है दादा, बिस्तारै है बिस्तारै हेरौँ। सरहरू आएको छ यहाँ, विचार गरौँ। उहीँनिर हो कि क्या अस्ति हानिदिएको
अँ हो,
मान्छे क्याचकुचुक गएको। के ओभरटेक गर्नु यस्तो सानो बाटोमा ओभरटेक गर्नु थाल लाग्ने नै होइन के।
यहीँतिर जस्तो लाग्यो फोटो हेर्दा।
ओभरटेक गर्ने ठाउँ पनि होइन यो, ऊ त्यहाँ हो, कौवा घुमेको छ नि त्यहीँ होला।
अँ
अन्त के किन यिनीहरू यो यसरी घुमे त?
होला।
यस्तो फेरि लाइन छ, यहीँ हान्दैछ। ओभरटेक नगर्नु भनेको क्या यसमा चाहिँ। यो सिधा लाइन भएको छ भने सेतो चाहिँ यहाँ ओभरटेक नगर्नु भने हो। अनि त्यसपछि कहाँनिर ओभरटेक गर्नु भनेकै छैन यहाँ।
यहाँनिर चाहिँ सक्छ भने ओभरटेक गर, गाडी आएको छैन भने सक्छ भने ओभरटेक गर भने यो चाहिँ यहाँ चाहिँ नगर है भने फेरि यो भिनाजुको जस्तो गाडी कसको हो? ए त्यो पेट्रोल पम्प होइन यहाँ? यहाँ
म त आवाजै सुन्दिनँ है।
तेल हाल्ने ठाउँ होइन यहाँतिर कता?
ऊ यहाँ केही छैन।
पछाडि के छ? ठिक छ, यहाँ तेल हालौँ अनि हामी चट्ट लाएर यात्रातिर लाग्छौँ। यहाँ चाहिँ कति रुपियाँ लिटर रहेछ? 162.30 पैसा। काभ्रेमा हाल्नुहुन्थ्यो नि 60 पैसा आउँथ्यो यार, 2 रुपियाँ महँगो रहेछ। 500को हालौँ,
500 हाल्नु
500को हालिदिनु न, पर्दैन म दिन्छु।
ह्याङ्दै नगर्नु।
आमा नरहने यत्तेरिका सालो भाइको पैसा पनि के मास्दिनु यार। आयो त तेल? ए कति चाँडो त, अन्त त अलि मिनट लाग्थ्यो। एडभान्स टेक्नोलोजी हुने यही हो कि क्या यहाँ चाहिँ? खै चिया होस् अब अन्त आयो। होस् रिजर्भ उ गरौँ भने 00 पारेपछि थाहा हुन्छ क्या ट्रिप कति गुड्छ। 125 भनेपछि 75 किलोमिटर त गुड्नुपर्छ होइन। 25को माइलेज भन्दा कहाँ दियो यसले 75 किलोमिटर ठ्याक्कै गुडेको। अस्ति ढुङ्गाको गएर आउँदा 2 लिटर तेल सक्यो ल जा अब। अनि चढेर हुन्छ
बाह्र हुन्छ फेरि मामुहरू जाँदा नि घाटा लाग्छ।
मामाहरूमा, त्यही भएर चार्जवाला स्कुटर ट्याङ्की ट्याङ्क 20,000 आउँछ नि।
यो भने 45 रुपियाँमा फुल हुन्छ होइन, फेरि जोसेर आयो।
जोसे जोसे हरन दियो है हामीलाई, जान्देऊ अलि उतै
जान तिमीहरूलाई बिस्तारै जाउँ, आयो भने जानु।
मान्छेहरू यसरी आधी बाटोमा बस्दिन्छन् अनि कसरी जाओस् बिचरा, जानै सक्दैन। ल हामीले तेल सेल हालेर ट्याङ्गा लगाएर हिँड्यौँ होइन।
हजुर
अब पाँचखाल नगरपालिका आइसक्यौँ होइन। पाँचखाल है यो चाहिँ। यहाँबाट चाहिँ हामीले च्याट्ट लगाएर पाँचखाल बजार भ्रमण गर्दै अगाडि बढ्छौँ। ल एक प्रकारको चाहिँ नि यो ऊ हो नि त पाँचखाल सिटी, काठमाडौँभन्दा कम छैन केटा हो। रङरोगन गर्ने हो भने बाटोमा झिलिमिली हुन्छ। यो चाहिँ बनेपा निस्किने त्यहाँबाट। नाइस,
बिस्तारै बिस्तारै।
बिस्तारै नै छ नि, कुदेको र छैन, कुदेको छ र
हजुर कविले हेलमेट लाउनु भएछ, थाहा छैन कति कुदिन्छ यहाँ।
50को स्पिड त कुदेछ नि। यहाँ चेकिङ परिन्छ कि मामाकोमा, यसै मामाकोसम्म चाहिँ दिउँ, त्यसपछि अनि बन्द गरिदिउँला।
मामाहरूकोमा नि चेकिङ परेन। अरे खाट्टी मामाकोमा चेकिङ परिन्छ नि फेरि।
हजुर।
मामाहरूकोमा चेकिङ परेन, अब खाट्टी मामाकोमा चेकिङ परिन्छ। बाटोमै हुनुहुन्छ होला। उता जाने पुलान्चोक भगवती जाने बाटोपट्टि आइसक्यौँ होइन, यतापट्टि हो जाने चाहिँ। ल अब हामी कहाँनिर रोक्ने त, यहीँनिर
यहीँतिर
यहाँ रोक्छौँ एकछिन, मामाहरूलाई पर्खिन्छौँ। अलि अलि माथि रोकौँ न है। टोयोटा हाइलक्स चढेर बोइलरको कुखुरा आयो ल।
ऊ त्यो सिधामा गरेर
उसनेरी गरेर रोकौँ। 10 किलोमिटर अब यहाँबाट,
यहीँतिर।
10 किलोमिटर यहाँबाट। ल ओ my God, tiger रहेछ नि त त्यहाँ, यतातिर है। ल let's see है केटा हो। अब हामी एकछिन बसेर ओरेर मात्र जान्छौँ। हामी चाहिँ 35 मिनटमा यहाँ आइसक्यौँ। र मामा घर चाहिँ यता हो क्या अरे, उता कहाँतिर उतै हो, खै देखिँदैन। ल बस, हामीले चाहिँ मामालाई भेटिसक्यौँ र तर मामालाई भेट्टाउन चाहिँ गाह्रै पर्छ हामीलाई, किनभने हाम्रो अलिकति मोटो मोटो छौँ कि हामी।
म फेरि ओभर मोटो यो।
पछाडि भाइ 80 केजीको छ, तर मामाको 125 सिसीको हो नि त, तर भेटाउँछौँ हामीले। तिमीले स्कुटर लडाएको हो अस्ति?
हजुर।
अस्ति स्कुटर लडाएको जस्तो छ।
होइन होइन।
यहाँको गोटी खोइ त, यहाँको सेतो गोटी नै छ नि त अनि।
हजुर। त्यसको गटी फुटिरहेको रहेछ होइन।
अँ
म तपाईँलाई ढाँट्दिनँ, हिजो आउँदाखेरि माथि त्यो के भन्छ हाम्रो गीता दिदीको घरभन्दा माथि आए पछाडि हल्का निस्केछ त भनेर हेर्दाखेरि त्यो गटी फुटिरहेको रहेछ अनि झरेँ।
ए लडाएछ भन्ठाने मैले त।
भगवान् कसम लडाएको है।
ल
मैले तपाईँले त्यही सोच्नुहुन्छ जस्तो चाहिँ लागेको थियो। अब भनौँ मैले भन्यो भने झन् लडाएकै हो भन्ने होला भनेर म चुप लागेँ। त्यो फुटिरहेको रहेछ, आफै भित्र फुटिरहेको रहेछ।
हिजो यसो भित्र राख्दा चाहिँ देख्यो के,
आमा नि खुसी छन्।
यसलाई पनि सुधार केन्द्र हाल्नुपर्ने खालको रहेछ।
हजुर हजुर
ऊ त्यो अघिको फुच्चेलाई नि सुधार केन्द्र हाल्नु पऱ्यो, पुरा बाटो चुरोट खाँदा हिँड्छ। आर्मी एरिया हो नि त यो भने। आज त मान्छे त्यति हुँदैनन् होला,
हजुर।
आज त मान्छे त्यति हुँदैनन् होला, शनिबार होइन आज,
ए यस्तो भइसक्यो रहेछ।
डेन्जर भइसक्यो नि यहाँ।
वीरेन्द्र पिस अपरेसन। म त यहाँ नआएको धेरै भयो त्यसो भए।
हो
हो
म त अस्ति भर्खर आएर गएको।
यहाँ त बम पनि होला है एक दुईवटा त
भित्र चाहिँ होला, बाहिर त छैन होला।
भित्र छ भने।
भित्र त एउटा दुइटा मात्रै टन्नै होला नि।
हुन त यत्रो ठुलो ब्यारेक।
केही पऱ्यो भने जामजुम दिइहाल्नुपर्छ। यहाँ झन् दामी बनेछ नि होइन माथि। बाटो त सोलिड छ नि,
हजुर।
बाटो त सोलिड छ नि।
यो भएर होला, आर्मी ब्यारेक भएर।
होइन माथिसम्मै त्यस्तै छ होला।
मामाको 4 नम्बरमै उक्ल्यो जस्तो छ त्यो उकालो। बन्दुक AK-47 दामी छ नि यहाँ।
म आउँदाखेरि यो बिल्डिङहरूको त बी पनि थिएन, अनि यत्रो भइसकेको रहेछ बिल्डिङै। उकालो छ कि ठाडो।
10 किलोमिटर फेरि, 10 किलोमिटर फेरि अलिकति हो र।
हजुर। अँ।
ल अब हामी चाहिँ बाँकी यसो मन्दिर पुगेपछि दिन्छौँ होला सायद। अरू भनेको यस्तै भयो। सानो केटो अब कोरिया जान लाग्यो भन्नुपर्छ होइन। मन्दिर भ्रमण गरेर आइसके सबैजना साथीभाइहरू। हामी नि अस्ति नै यो ठ्याक्क यो गियरको ऊ भाँचेको यही उकालोमा अञ्जली र म पलाञ्चोक गएर आउँदाखेरि सुरुमा के गियरको त्यो ऊ नै भाँचेको टाउको, अनि उहाँ पाँचखालमा गएर वेल्डिङ गरेर लिएर गएको पहिलाको चाहिँ।
हजुर। अँ।
भाइ पनि खुसी छ, उज्यालो मन
हो त कुरो गरी साध्य नै छैन होइन।
साथै गत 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 भइरहेछ भाइ। दुवैजना खुसी, दुवैजना चाहिँ नि टक्क हिँड्ने भयो। नामै एउटै होइन, नाम एउटै होइन, नाम चाहिँ कसरी एउटै राखेको त अनि?
हजुर। अँ। खै।
भाइ पहिला जन्मियो कि तिमी पहिला जन्मिए?
म पहिला जन्मेर हो। यस्तो भयो कि अब पहिला अञ्जली र पुष्पा जन्मे, अनि पुष्पा अञ्जली भयो, अनि मेरो नाम यसै पछि अनिस राख्नु पऱ्यो, अनि त्यो भएको हो कि।
अनि मामाको छोराको नाम?
मामाले गियरै चेन्ज गरे छैन कतिमा हो। हजुर।
हाम्रो यहाँ नतानेर जात्रा पऱ्यो भने
अँ। मेरी बा कत्रो डर आ गर्न खोज्या के सुताउन नखोज्दैन यार।
सुधारै दिउँ भन्ने विचार गरेको सुतेन अलि।
आमा कत्रो ढल्क्यो त्यो।
पछाडि अग्लो छ त्यही भएर डर लाग्छ क्या, अलि ढल्किया जस्तो हुन्छ।
ए त्यस्तै मान्छे हो भने त आत्तिन्छ नि।
3 नम्बरमा ठिक्क होला जस्तो छ उकालो, 3 नम्बरमा ठिक्क होला जस्तो छ।
हजुर। खै।
3 नम्बर बढी भयो, 4 नम्बरले भ्याएन। 3.5को पनि चाहियो गियर,
अब चार हान्दैन।
जाँदैन। 3को 3 हो अब। अब 4 हान्ने यहाँ। ल अब मन्दिर पुगेछ है, बाँकी भिडियो केटा हो। सिउ पलाञ्चोक भगवती आइपुगिसके जस्तो अनुभव भएको छ हामीलाई चाहिँ, किनभने अलिक चिसो मौसम पनि छ यहाँ होइन। अब यो अलिक खुलिएको भए चाहिँ यहाँबाट दाप्चा पनि देखिन्थ्यो, सबै देखिन्थ्यो, हाम्रो घर पनि देखिन्थ्यो।
हजुर।
नखुलेको कारणले चाहिँ अलिकति गाह्रो छ जस्तो छ।
आइपुग्यो।
अब छैन एक घन्टे अझै उकालो लाएर ए आइपुगेछ। ल अब चाहिँ हामी लगभग ट्राफिक पुलिसहरू के छ, ट्राफिक पुलिसहरू रहेछन् यहाँ चाहिँ। अलि यताबाट गर्ने पुगिन्छ कि क्या हो? अब यहाँ कराउँछ नि है, पार्किङ यता, पार्किङ यता, यता ल्याउनुहोस् यता भनेर।
हामी ठ्याक्कै ल तिमीले कस्तो साइडमा गएर ठ्याक्कै
पार्किङ कता हो नि त थाहा छ नि, लाग्यो भने त ठटाइहाल्छु नि मैले भने, त्यही हो नि त।
खाली नै हुन्छ होला।
आज खालि हाम्रो सामग्री तयार हुँदै कार्यक्रम छ।
सामग्री तयार
ब्राइटनेस एकदम कम गरिदिएको छु अब, उसमा त हाई नै आउला नि होइन।
आउँछ होइन। अन्त खै म
नगर
के बोक्दा होइन, हामी धर्म गर्न आएको।
हरायो भने नि यस्तो यतै एउटा।
के भयो अर्को लाएर जाउँला किनेर।
ल भाइहरू माला लाने होइन,
ड्याडी बोक्नु भएको छैन, नरिवल बोकेको छैन।
भाइहरू मालै नबोक्ने भाइहरू परे। आफूले त चप्पलै लगाइदिएर आएको छ नि त, त्यही भएर यस्तै हुन्छ भनेर।
तपाईँले कल पनि मैले त्यस्तै टाइममा गरेँ। ओ
ल ल त यो समात त, ए यसो उभ्यानी दिनु पऱ्यो नि।
यो भिडियोभरि म स्क्रिनसट गर्छु है।
भिडियो है मामा फेरि हो, स्क्रिनसट गरेर राख्नु नि।
मैले बिर्सेँ, मैले
हाम्रो यहाँ दिदीलाई चाहिँ माता चढ्नु भएको छ।
पराउनु नपराउनु
ल माताजी क्षमा दिनुहोस् है त, हामी नै आउँ यसो भ्लगतिर। यता भगवान् पनि देखाइदियो।
ल ल बन्द गरिदिए ल, लाउनु त बन्द गर्नु, म त बिर्सिसकेँ।
बन्द गर्छु ल। केटा फेरि जहाँ पनि भाकाल राखिदिन्छ र पो त अब।
होइन, मैले त अहिले आफै सम्झेँ, पहिला त हो नि त, ल परमेश्वर यसरी यस्तो भयो, अब भयो भने म आउँछु लिएर, यसले त यसलाई हुने होइन।
यस्तो गरिदियो न थमअप। ल यसै गरी पलाञ्चोक भगवतीको पनि दर्शन गरियो होइन। हाम्रो अब यहाँबाट चाहिँ हामी बिदा भएर भ्लगलाई यहीँ अन्त्य गर्छौँ। अनि खै हाम्रो सालभाइ कता कता, ए सालभाइलाई नदेखेको। ल च्यानललाई सब्सक्राइब सेयर सबै गरिदिनु होला। Good bye, good bye, have safe journey. खै भाइ
सल्पन हुन्छ।
अन्त्य गरिदिउँ भने त।